नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। प्राकृतिक सम्पदा र सरकारी वनजङ्गल दोहन गर्ने गिरोह सिन्धुलीमा सक्रिय भएको छ। स्थानीय निकाय मार्फत डाँडा पाखा हत्याउन पुगेको भूमाफियाहरूको समूहले काङ्ग्रेस, एमाले र माओवादी तिनै दलका प्रतिनिधिलाई लोभ लालच देखाएर झन्डै 50 बिघा बराबरको जमिन हत्याउन सफल भएका छन्। बीपी राजमार्ग अन्तर्गत पर्ने सुनकोशी रातमाटे डाँडा भनेर परिचित गोल्पे डाँडा अहिले बेचबिखनको अन्तिम चरणमा पुगेको छ। रेष्ट्रोरिङ द रिफ्रेस सेन्टर प्रालिले कबुलियत वन अन्तर्गत स्थानीय नागरिकले भोगचलन गर्दै आएको गोल्फु डाँडाको करिब 50 बिगाहा क्षेत्रफल 30 वर्षका लागि होटल तथा रिसोर्ट निर्माण गर्न कौडीको मूल्यमा हत्याउने अन्तिम प्रक्रिया अघि बढाएको छ। यो रातमाटे डाँडा हत्याउनका लागि विगत 7 वर्षदेखि निरन्तर भूमाफियाको प्रयत्न हुँदै आएको थियो। 2053 साल अघि राष्ट्रिय वनकै रूपमा रहेको रातमाटे डाँडो कबुलियत वन अन्तर्गत स्थानीयलाई भोगचलन तथा संरक्षणका लागि हस्तान्तरण गरिएको थियो। घुमाउने चैनपुर र शीतलपाटीका 42 परिवारलाई 7 समूहमा विभाजन गरेर उक्त कबुलियत वन सञ्चालन हुँदै आएको थियो। त्यही डाँडामा रिसोर्ट निर्माण गर्ने उद्देश्यले व्यापारीहरूको आँखा लागेपछि 2075 सालदेखि कबुलियत वन फिर्ता लिएर पुनः राष्ट्रिय वन कायम गर्ने प्रक्रिया सुरु गरिएको थियो। स्थानीय केही युवालाई माफियाहरूले आफ्नो पक्षमा पारेर कबुलियत वन फिर्ता गराउन विभिन्न प्रलोभन देखाएका थिए। यो कामको जिम्मा पाएका स्थानीय ठेकेदारले कसैलाई नगद, कसैलाई उधारो सुविधा दिने बाचा गर्दै सबैलाई सहमत गराएका थिए। अन्ततः कबुलियत वन फिर्ता भई राष्ट्रिय वन कायम भएको रातमाटे डाँडो मन्त्री परिषदको निर्णय मार्फत ठूलो रकम खर्च गरेर व्यापारीको कब्जामा पुर्याउने प्रक्रिया पूरा गरेरै छोडे भूमाफियाले। बीपी राजमार्ग सञ्चालन भएपछि स्थानीयले रातमाटे डाँडामा ठेला पसल राखेर जीविकोपार्जन गर्दै आएका थिए। तर कहिले सडक क्षेत्र अधिकार त कहिले वन क्षेत्र भन्दै उनीहरूलाई लगातार दुःख दिइयो। ससाना व्यवसाय समेत ढुक्कले गर्न नपाएका स्थानीयहरू टहरामै सीमित भए। तर त्यही स्थानमा व्यापारीलाई भने रिफ्रेस सेन्टरको नाममा रिसोर्ट बनाउन अनुमति दिइएको छ। अब त्यस स्थानमा रहेको ससाना टहरा समेत हटाइने भएको छ। रातमाटे डाँडाको जमिन व्यापारीको कब्जामा पुर्याउने प्रारम्भिक नेतृत्व माओवादीले गरेको भए पनि फाइदा बाँडफाँडमा काङ्ग्रेस र एमाले समेत मिलेका छन्। यो प्रक्रियाको कडा विरोध गर्ने केही स्थानीय युवा समेत अहिले भूमाफियासँग मिलेर तैचुप मैचुप छन्। हिजो सामाजिक सञ्जालमा ठूलो सामाजिक अभियन्ता बनेर आवाज उठाउने झुन्ड आज उक्त विषयमा बोल्न तयार छैन। गोल्पे डाँडा राष्ट्रिय वन कायम भएपछि वनको दीर्घकालीन प्रयोगका लागि प्रस्ताव आह्वान गरियो।
तर सुरुबाटै जमिन हत्याउन सक्रिय रहेको भूमाफिया संलग्न कम्पनीले सेटिङ मिलाएर वन प्रयोगको अधिकार पायो। बीपी राजमार्ग अन्तर्गत पर्ने सबैभन्दा आकर्षक यो क्षेत्र जालझेल र दलीय सेटिङ मार्फत सीमित व्यापारीको कब्जामा पुगेको छ। यतिखेर स्थानीयले चटपटे पसल राख्न सङ्घर्ष गर्नु परेको ठाउँमा अब ठुला महल ठडिने भएका छन्। डाँडामा बसेर जीविकोपार्जन गरिरहेका स्थानीय छिट्टै त्यहाँबाट विस्थापित हुने अवस्थामा पुगेका छन्। राज्यको कर्तव्य हुन्छ स्थानीय नागरिकको संरक्षण। सदियौंदेखि बसोबास गर्दै आएका नागरिकलाई विस्थापित गरेर सीमित माफिया पोस्ने काम कदापि हुनु हुँदैन। सिन्धुलीको रातमाटे डाँडाको स्वामित्व राज्यको हो, राज्यकै रहनुपर्छ। भूमाफियाको चलखेल सिन्धुलीवासीका लागि स्वीकार्य हुन सक्दैन। त्यसैले अब उठौँ र राष्ट्रिय सम्पत्ति जोगाउन सबैले एक स्वरमा भनौँ, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हवस् त, आजको सम्पादकीयबाट बिदा पाऊँ। नमस्कार।